हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु। अनि आज चाहिँ भिडियो चाहिँ मैले फाइनली घरबाट स्टार्ट गरेको छु है। यो सानो खुकुरी हो, यो चाहिँ के भन्छ बेला पऱ्यो भने मान्छेको घाँटी काट्नु पनि काम दिन्छ। अनि यो चाहिँ के भन्छ यसो नानीहरू बिरामी भएको बेलामा गाउँमा भन्छ नि, अब सिरानीमा राख्नुपर्छ भनेर हामीले चाहिँ यो लिएर आएको। अहिले भर्खर मैले यहाँ यो कार्पेट काट्नलाई ल्याएको थिएँ कि है। अनि त्यही हो साथीहरू, आजको भिडियो स्टार्ट गरिसकेको छु मैले। अनि हाम्रो चाहिँ धमाधम धमाधम भेनाको किचन अनि के भन्छ सुँगुर खोरहरू बनाउन धमाधम सुरु गर्दै हुनुहुन्छ। आज खेतलाहरू छ, मेरो हस्बेन्ड अरू अरू छिमेकीहरू खेतलाहरू हुनुहुन्छ, त्यो पनि तपाईँहरूलाई म देखाउने नै छु। लास्टसम्म हेरेर मेरो साथ दिनुहोस् है त। धमाधम किचन बनाउनु रेडी हुँदैछ है। अनि पानी आज पनि पर्ला जस्तै छ दिन चाहिँ, हेर्नुहोस् न यस्तो दिन भइरहेछ है। अनि मेरो राँगालाई मैले त्यहाँ बाँधिदिएको छु, किनभने सबै खेतहरूमा जौ गाउँ काटिसक्यो नि त, अनि खेत खाली छ, अनि त्यसैले मैले राँगालाई त्यहाँ बाँधिदिएको छु। अनि यहाँतिर मैले खोर्सानी, डल्ले खोर्सानी चाहिँ यसरी बकेटमा लाएर रोपेको साथीहरू, कुखुराले सबै यसरी पात खाइदिएर है, के भन्नु र, यहाँ पनि पात खाइदिएको छ। अनि यहाँ चाहिँ मैले हिजो कार्पेट धोएर सुकाएको, अनि अहिले हतार हतार उठाएको, पानी पर्न आँट्यो नि त, अनि बल्ल बल्ल आधी सुकेको पनि झऱ्यो भने त हुँदैन। यहाँ मेरो कुखुरा खोर चाहिँ यहीँ छ, कुखुराहरू पनि छ। कुखुराहरू यहाँ यत्रो यत्रो भयो मेरो कुखुराहरू। ए यो ठुलो खालको चाहिँ सबै राम्रै बाँच्यो, सानो खालको चाहिँ रोग लागेर सबै मरेर छवटा मात्रै छ। सानो खालको चाहिँ उफ त्यत्रो त्यत्रो भयो। ए काम चलिरहेछ त्यहाँ त, काम चलिरहेछ धमाधम, जरी धमाधम काम चलिरहेछन्। अनि अहिले चाहिँ म गएँ, किनभने फेरि भिडियो बनाएको देख्यो भने मलाई मार्छ सबैजनाले, डाइरेक्ट राख्छ। मेरो छोरी कुदेर गएँ। अनि साथीहरू मैले चाहिँ यस्तो ड्रम चाहिँ हिजो मात्रै नयाँ ल्याएको, यहाँ पानी थाप्ने ड्रम छैन नि त, सङ्लो छ पानी। यो चाहिँ गमको रहेछ ड्रम, ड्रम पनि कति महँगो छ भन्नुहोस् न, 2000। आमामा गमको रहेछ नि, अलिअलि गम चाहिँ गएन धुँदा पनि होइन। भन्नुभयो मेरो चाहिँ साथीहरू। अनि आगो पनि गट्टङ टङ टङ फुकेँ है, यता काम चल्दैछ, म यता आगो फुक्दैछु। आगो बल्दा चाहिँ एक्कासी यत्रो बल्छ र मलाई रिस उठ्छ क्या, आगो बलिरहेछ। अनि यतापट्टि यस्तो किचन चाहिँ यो डिजाइनको बनाउनु भयो, यस्तो ठुलो के अस्तिभन्दा पनि ठुलो बनाउनु भएको छ। छाना परसम्म यता भित्र छ मान्छेहरू चाहिँ बनाउँदै हुनुहुन्छ। अनि त्यहाँ खोरभित्र चाहिँ के भन्छ त्यस्तो हरियो जाली वरिपरि लाएर बेर्दै हुनुहुन्छ, त्यस्तै छ। सुँगुरहरू मस्त सुतिरहेछ, अब पानी पर्नु थाल्यो है। अनि खोर सफा गर्दा चाहिँ चिल्लो हुन्छ है, अलिअलि मात्रै आची हुन्छ। खोर सफा नगर्दा चाहिँ हिजो देख्नुभयो नि कति फोहोर हुन्छ मेरो माउले दाना खाइरहेछ, एउटा मात्रै छ मेरो सुँगुरको माउ चाहिँ यो खोरभरिमा छामभरिमा। पाठाहरू मस्त सुतिरहेछ है। अहिले चाहिँ सुत्ने बेला हो नि त यिनीहरूको, 3-4 बजीसम्म 2-3 बजीसम्म सुत्छ यिनीहरू सुत्दाखेरि है। अनि यस्तो सफा छ, खोर सफा गर्दाखेरि चाहिँ यतिको सफा हुन्छ, धेरै सफा पनि होइन, यतिको सफा। यस्तो बनाउनु भएको छ, म देखाउँछु है त। अहिले चाहिँ खाजा खान जानुभएको छ सबैजना, अनि नभएको बेलामा हतार हतार बनाउँ न भनेर। किचन चाहिँ यसपालि चाहिँ भेनाले दामी अलिक अग्लो है, अनि खतरा बनाउनु भएको छ, हाम्रोभन्दा चाहिँ ठुलो पनि छ। एक्लैले यत्रो किचन त ठुलो पनि भयो, राम्रै छ। ए अब यहाँतिर फेरि एकचोटि ढलाइ गर्नुहुन्छ होला यो। अनि यतिको टिन चाहिँ हाम्रो जस्तै के अरे उकै लाउनु भएको छ, अलकत्राकै टिन होइन। अनि यस्तै छ, यहाँतिर सबै बार्नु भएको छ पानी नछिरोस् भनेर। ए है राम्रै बनाउनु भयो जे होस्।
यस्तो बनाउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ खाजा खानु जानुभएको छ। अब यो के भन्छ हाम्रो यो प्लास्टिक चाहिँ यसपालि फेरौँ भनेको, तर भेनाले चाहिँ अब उसको छैन नि त, उसको हालेको सुँगुर, अनि यसलाई नै पल्टाएर अहिले चाहिँ त्यसले नै म्यानेज गरिराख, अर्को साल फेरौँ भन्छ क्या हाम्रो भेनाले। त्यसै गर्ने भइयो है साथीहरू। यता भित्र भेनाको भयो, हरियो जाली सबै लगाएको छन्। अनि यहाँबाट अब यता एउटा खोर बनाउँ, यता एउटा खोर निस्किने रहेछ भन्दै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ सुँगुरहरू प्रायः सब सुतिरह होला। अनि अब 1-2 घन्टापछि फेरि दाना हाल्ने बेला भइहाल्छ। मस्त सुतिरहेछ एक्लै। खोर सफा गर्दा चाहिँ यति धेरै फोहोर छैन नि त, अलिअलि त अब गु छ यिनीहरू अहिले अब खाने उमेर हो, हगेको हगे गर्छ। अनि त्यति फोहोर छैन हिजोको जस्तो। हिजो त यहाँ कुलोमा कति धेरै फोहोर थियो, आज हेर्नु बिहानै मैले मजाले सफा गरेँ क्या, पानीले झाडुले, उसले पहिला झाडुले गुगु टिप्यो। अनि आमामामा यो सुँगुरहरू के भएको, यिनीहरूलाई गर्मी चाहिँ कति हुन्छ हेर्नुहोस् त। आमामामा बिहानै मैले एकचोटि नुहाइदिएको थिएँ, सफा बनाइदिएको थिएँ। अहिलेको अहिले यस्तो अहिले दिउँसो यति कालो हुन्छ, सेतो सुँगुर हो कि या कालो सुँगुर हो साथीहरू आफै भन्नुहोस् है तपाईँहरू कमेन्टमा। सुँगुरको जात नदेखाइ नहुने क्या। कुलो नि सफा छ, हिजो जस्तो फोहोर छैन। सोध्यो अनि दिनकै सोर्नु पर्ने रहेछ के, एक दिन नसोर्दाखेरि त्यस्तो फोहोर बन्ने हुन्छ कि। चाडक चिडिक छ। अनि भेनाको चाहिँ त्यस्तो हरियो जालीले वरिपरि बेर्ने रहेछ होइन। अनि अब यो टनेल यताको चाहिँ खुल्ला हुन्छ, यहाँतिर अब पहिलाको रोगहरू छ नि त, यो खोरतिर त अझै पनि रोग छ। अनि त्यही कारण भएर भेनाले चाहिँ अब यो टनेला चाहिँ उतापट्टि यसरी पल्टाइ यहाँ बिचमा बाँधेर यो टनेलालाई नै यता पल्टाएर बाघ दुई फाक्ला बनाइदिने, अनि यता चाहिँ खुल्ला पानीले मजाले भिजोस् भन्ने रहेछ। अब त्यही गर्ने भन्दैछ भेनाले चाहिँ, अब त्यही गर्नुहुन्छ होला। अनि त्यस्तै छ साथीहरू आजको चाहिँ। मारी मस्त सुतिरहेछ सुँगुर, हेर्नुहोस् न। हाई आयो साथीहरू, हाई आयो। यहाँ सबै टिनै टिन लागेको छ। यस्तो केही बनाउनु थाल्यो भने चाहिँ यसरी नै सबै भाँडाकुँडाहरू कता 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 हुन्छ। दाउरा पनि हेर्नु आधी भइसक्यो। यहाँ माथि ल्याएपछि चाहिँ निकै बढेको छ क्या, यतिको चाहिँ बढेकै भन्नुपर्छ। यहाँ माथि ल्याएपछि यो अरूभन्दा पनि अरू त त्यस्तै हो कि यहाँ एउटा सानो पाठा चाहिँ थियो नि त्यो इलिखुरे, त्यो बढेको देख्दा चाहिँ अरू पनि बढेकै होला जस्तो लागेको छ कि साथीहरू। त्यो यत्रो लेखेर पनि अहिले बराबरीको उमाएको छ क्या, सानो एउटा यतै यतै मर्छ होला भनेको, तर अहिले हेर्नु कति मजाले फर्केर आएको छ क्या। अनि यो यता ल्याएपछि नयाँ खोरमा ल्याएपछि अलरेडी सुँगुरहरू पनि मजाले आएको छ, राम्रो बढिरहेछ। अनि अब छिट्टै अझ पनि बढ्छ होला। अहिले अलिक दानाको अब अरूभन्दा अलिक कमै दिएछ, त्यही भएर अब छिट्टै बढ्छ। अनि त्यही हो आजको भिडियो यहीँसम्म सीमित गरौँला।